ल त यो घाँस झारिँदैछ। हाम्रा भाइ सुमनले काँप्राको घाँस झार्दैछ। अम्लिसो अलिकति काटे। अब यो घाँस चाहिँ अम्लिसो र यो काँप्राको घाँस चाहिँ मिलाएर लाने पर्छ दर्शकबिन।
ल त दर्शकबिन, यो अरेट चाहिँ रोप्ने हो। अरेट रोप्नका निम्ति यहाँबाट अरेटको यो बच्चा छुट्याएर रोप्नुपर्छ। यो अरेट चाहिँ के काम लाग्छ भने गाईलाई खोले, गाईलाई दानाको लागि एकदमै उपयुक्त हुन्छ। त्यस कारणले यो रोपिराख्नुपर्छ गाईलाई खोलेको लागि। यो रोप्नका लागि, अरेट रोप्नको लागि यो खन्दैछु। माउ चाहिँ दाना दिन्छ भने यो बच्चा चाहिँ रोप्नुपर्छ। यो मसिनो मसिनो बच्चा, यो चाहिँ फेरि अर्को पालि मजाले फलिहाल्छ। त्यही दर्शकबिन, यो चाहिँ यस्तो गाना हुन्छ। अब यो माउ भयो, यसलाई दाना बनाउन सकिन्छ। यो रोप्यो। गाउँ बस्तीमा बसेर चाहिँ एकदमै यो उपयुक्त हो। गाईलाई, सुँगुर पालेको छ भने सुँगुरलाई दिन सकिन्छ दर्शकबिन, खान पनि सकिन्छ। उहिले उहिले त मान्छेले दुःखमा यही खाएर
चैत वैशाखको दुःख हुन्थ्यो अरे उहिले। अब चैत वैशाखमा अब यही उसिनेर।
खान्थे अरे, खाजा खान्थे अरे होइन, अब खान्थे पनि, हामीले पनि खाएको हो। अब अहिले त मान्छेले त्यति यसलाई खाने गरेका छैन, खाएको देखेको छुइनँ भन्नुपर्दा, किनभने मान्छेमा दुःख छैन त्यति पहिला जस्तो। पहिला हो भने बेचबिखानहरू त्यति हुन्थेन, सहर बजार टाढो थियो, दोकानदारी रोडहरू थिएन, बिक्रीबट्टा थिएन, त्यसै कारणले सायद दुःख पनि हुन्थ्यो होला। मान्छे पनि कम्ती थियो, जनसङ्ख्या, त्यस कारणले बजार भाउहरू पनि हुन्थेन। कुनै पनि उत्पादन गरिएको गाउँठाउँमा उत्पादन गरिएको चिजहरूको मूल्याङ्कन हुन्थेन। तर अहिले त मान्छे बढेर गयो, मानिस सहरीकरणहरू पनि बढेर गयो। त्यसै कारणले मान्छेमा पहिला जस्तो दुःख नहोला भन्ने अब भन्ने भयो, भन्ने कि अब छ भन्नुमा पर्दा।
यो चाहिँ यस्तो बारीमा रोप्ने हो। यो मकै पनि रोपेको छु, मकैको बिचमा। यता चाहिँ अलिक रुखो रुखो छ, डाँडा अलिक रुखले गर्दाखेरि। अन्त यहाँ चाहिँ यसरी अरेट रोप्ने हो। यो अरेटले चाहिँ भोलि पर्सि
गाईलाई दाना दिनको लागि चाहिँ धेरै टेवा पुऱ्याउँछ भन्नुपर्दा। ल त दर्शकबिन, यसरी रोप्नुपर्छ यो अरटलाई चाहिँ। अब यसमा पछि मजाले ढाकिहाल्छ भन्नुपर्दा।
ल त दर्शकबिन, यो चाहिँ सिमल तरुल खनेको, सिमल तरुल चाहिँ खनिरहेको छु। कतिको फलेको रहेछ हेरौँ। सिमल तरुलको बोट चाहिँ यस्तो हुन्छ, कतिजनाले देख्नु भएको पनि छैन होला सायद।
यो यहाँनिर चाहिँ मुनि खेतमा यसको तरुल फलेको हुन्छ। यो चाहिँ उसिनेर खाने हो दर्शकबिन। फल्दा फलेको रहेछ है, यत्तिकै आउँछ कि आउँदैन, आमा आउने रहेछ।
यही रोपिन्छ, बोट रोप्नुपर्छ। यसलाई चाहिँ यस्तो काट्यो, काटेर यो काट्यो, यसरी मसिनो डाक्ला बनाउनुपर्छ। यो यही रोपेपछि यहीँबाट हुन्छ यसको चाहिँ बिरुवा भनौँ।
यही हो बिरुवा। यसलाई चाहिँ यहाँ यसरी गाडिराख्नुपर्छ। यो यहीँबाट उम्रिन्छ।
तरुल।
फल चाहिँ थुप्रै फल्या रहेछ, भित्र गएको रहेछ नि।
भाँचे नि कि यस्तो फल्छ सिमल तरुल चाहिँ।
यति चाहिँ फल्यो यहाँ, यो एक झ्याङमा यति चाहिँ फल्यो। यो चाहिँ अलिक राख्नुपर्छ क्या, अलिक नाभो भन्छ, एक साल जस्तो राख्नुपर्छ। 2 सालमा खन्यो भने चाहिँ निकै फल्छ। यो चाहिँ एक सालको हो, मसिनो मसिनै रहेछ, यति नै फल्यो।
यस्तो हुन्छ सिमले। कतिजनाले त देख्नु पनि भएको छैन होला कसरी कहाँ उयो हुन्छ, कसरी फल्छ भनेर। बोट चाहिँ यस्तो हुन्छ, यस्तो यसरी खनेर चाहिँ भुइँमा यस्तो हुन्छ है सिमल तरुल चाहिँ दर्शकबिन। ल त
दर्शकबिन, खाना लिन सुरु गरिरहेको छु आजको मेरो आफ्नो कार्य पश्चात। र आज चाहिँ छ यो तपाईँको सुँगुरको मासु, लोकल सुँगुरको मासु एकदमै बोइल गरेर फ्राई गरेको यो डल्लै, र निम्बु छ, लसुन, यो घरकै अर्ग्यानिक इस्कुसको मुन्टा, खोर्सानी, प्याज। ल त दर्शकबिन, आजको मेरो यो राजा खान्की लिन गइरहेको छु। हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छ भने अवश्य लिनुहोला। ल आजको मेरो आफ्नो कार्य पश्चात दिउँसोको खाना लिन गइरहेको छु। लौ त सुरु गरेँ दर्शकबिन। एकदमै लोकल सुँगुरको मासु ग्रेभीसँग डल्लै यो दामी हुन्छ यस्तो। लोकल गाउँघरमै काटेको एकदमै बहुतै मिठो दामी पाकेछ फेरि। आमा राजा खान्की भन्छ यसलाई चाहिँ दर्शकवृन्द। जब्बर मिठो हुन्छ लसुन डल्लै करङको हड्डीसँग। के भन्नु र बाबाई, बहुतै। हजुरहरू पनि सुँगुरको मासु खानुहुन्छ भने यो यस्तो बनाएर खानुहोस् कि साह्रै स्वाद पर्दछ। कुरकुरे हड्डी के भनौँ, लसुन दामी छ होइन। आफ्नो काम कार्य पश्चात टक्कै जिउलाई पेट भोकाइरहेको बेला राजा खान्की खाँदा एकदमै मजा त आउने कुरा होइन, होइन दर्शकवृन्द। लसुन डल्लै पकाउनुपर्छ कि एकदम दामी हुन्छ।
कस्तो दामी पाएको। मौसमले पनि च्यालेन्ज गर्नु थाल्यो, पानी पर्नु थाल्यो। बाहिर बसेर खाना खानुको मजै अर्को, टक्कै प्राकृतिक रूपमा प्रकृतिसँग रमाउँदै। एकदमै स्वादिलो गाउँघरमा पालेको सुँगुरका। हवस् त दर्शकबिन, आजको मेरो खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो र अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हवस् त आजलाई बिदा पाऊँ। धन्यवाद।